एकदम यो टाउको चाहिँ भनौँ पुरै यो टाउको माथिको भाग चाहिँ पुरै नै प्वाल परिगएको थियो होइन, योदेखि पुरै प्वाल।
धेरै नै मन पर्थ्यो उसलाई, जुन डलहरू चाहिँ उसले एकदम मन पराउँथ्यो। त्यसमध्येमा नि उसले जुन उसलाई बेसी मन पर्थ्यो त्यो चाहिँ मैले मेरो आफ्नै हातले उसकै छेउमा राखिदिन्छु भनेर सोचेर मैले राखिदिएको।
कस्तो पाराले सेभ भइदियो भने पटाइहरूले के के यस्तो हल्का टाँड टाइपको बनिदिएछ क्या, त्यति माथि पनि होइन, शरीरमै टच भएर।
दर्शकवृन्द, दसैँ मान्नका लागि माउलो गएका प्रिन्सिका सिजाली मगर जो 6 वर्षको माउलोमा पहिरोमा परी दुखद निधन भएको छ। आज हामी यो समाचार सुनिरहँदाखेरि साँच्चै भावुक भएका छौँ र मन रोएको छ, प्रत्येक नेपालीहरूको मन रोएको छ। आज उही प्रिन्सिका सिजाली मगरका बुवा र आमासँग उहाँको घटना, यो घटना कसरी घट्यो र के के भएको थियो, कहाँ भएको थियो, कहिले जानुभएको थियो, यी विस्तृत कुराहरूको लागि आज हामीले भिडियोमा तपाईँहरू समक्ष ल्याएका छौँ। प्रिन्सिका मगरका बुवा, हामी बुवालाई स्वागत गर्दछौँ। सबैभन्दा पहिला स्वागत छ भाइलाई, भाइको परिचयबाट
नमस्ते, मेरो नाम चाहिँ खेमकुमार सिन्जाली मगर। अहिले हाल हामी बस्दै आएको चाहिँ अर्जुनधारा 2 झापाबाट हो होइन।
बुवारीको।
नमस्ते, मेरो नाम प्रेमिका तामाङ।
हामी देख्न सक्छौँ भिडियोमा उहाँहरू एकदमै शोकाकुल अवस्थामा हुनुहुन्छ र पनि यो भिडियो बनाउन म बाध्य अथवा तपाईँहरू समक्ष आखिर सारा नेपालीले पनि बुझोस् कसरी भएको थियो यो घटना भन्ने कुरामा चाहिँ आज हामीले यो भिडियोमा लिएर आएका छौँ। हामी यतिखेर झापा जिल्लाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2 मा छौँ। उहाँहरू विगत 3-4 वर्ष अघिदेखि नै इलाम माई नगरपालिका वार्ड नम्बर 5 बाट चाहिँ बसाइँ सरेर यस ठाउँमा झर्नु भएको छ। आज हामी उहाँहरूको शोकाकुल अवस्थामा पनि यो भिडियो तपाईँहरू समक्ष लिएर आएका छौँ। पक्कै पनि तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। भाइको छोरीको नाम
हजुर, प्रिन्सिका मगर।
प्रिन्सिका मगर, कति वर्षको थियो
6 वर्षकै भनौँ न, अब यही 6 वर्ष टेक्न लागेको थियो मङ्सिरमा, मङ्सिरको हजुर, अनि त्यस्तै भएको थियो।
मङ्सिरमा? यस यो 18 गतेको पहिरो ठुलो पानी परेको थियो। मौसमविदहरूले चाहिँ यो पानीलाई चाहिँ के भनेको छ भने आरी घोप्टे पानी भनेर पनि नाम दिएको छ है।
हजुर
एकदमै डरलाग्दो पानी आएको थियो जुन चाहिँ नेपालको पूर्वी भागमा इलाममा चाहिँ इलाम, झापा, मोरङ यी क्षेत्रहरूमा चाहिँ भएको थियो। यही घटना, यही पानीले तपाईँहरू इलाम जानुभएको थियो
हजुर, दसैँ मनाउन गएको थियौँ।
ससुरालीमा दसैँ मनाउनका लागि जानुभएको थियो।
हजुर
त्यहाँ चाहिँ तपाईँहरू सुतिरहनु भएको अवस्थामा पहिरो आयो भनौँ न, होइन?
हजुर, सुतिरहेको अवस्थामै पहिरो आएको।
के कतिजना चाहिँ सुत्नु भएको थियो भनौँ न त्यो घरमा चाहिँ?
एउटा घरमा हामी 13 जना थियौँ भनौँ न।
13 जना।
हजुर, 13 जना सुतेको।
को को हुनुहुन्थ्यो?
मेरो ससुरा बाबा अनि भाइहरू हुनुहुन्थ्यो, फुपूको छोरा, दुईवटा फुपूको छोराछोरी, फुपाजु होइन, अनि मेरो भाइ भयो, काका ससुराको छोरा, मामा ससुराको छोरा पनि हुनुहुन्थ्यो।
ससुरा बुवा।
अनि हामी लगायत हामी पनि थियौँ। अब बिहान राति पाहुना आएको भएर चाहिँ खुवाइपियाइ गर्न तल्लो घरमा बोलाउनु भएको थियो। त्यता खुवाइपियाइ रमाइलो गरेर चाहिँ आएर सुतेका थियौँ हामी। आइतबार शनिबार थियो, आइतबार घर फर्किने भनेर सबैजनाले सल्लाह पनि भएको थियो राति नै। अनि आइतबार घर फर्किने भन्दा चाहिँ आइतबार बिहान नै उज्यालो, हल्का उज्यालो हुँदाहुँदै पहिरो आइदियो।
यस 13 जना सुत्नु भएको त्यो घरमा चाहिँ
हजुर,
कतिजना चाहिँ पहिरोले लग्यो भनौँ न?
6 जना
6 जनाको चाहिँ ज्यान गयो।
लग्यो, 6 जनाको ज्यान गएको, हाम्रो छोरी पनि पर्यो।
त्यसमा तपाईँहरूको छोरी, 6 वर्षीय छोरी परेको छ।
हजुर हजुर
एकदमै दुःख लाग्दो खबर हामीले लिएर आएका छौँ दर्शकवृन्द। चाहन्छु घरमा चाहिँ भन्नाले अब को को चाहिँ बित्नुभयो भनौँ न?
बितेकोमा चाहिँ एकजना मेरो छोरी, सँगै सुतेको छोरी, अनि मेरो कान्छा भाइ, हजुर कान्छी फुपू र कान्छी फुपूको सानो छोरा, अनि एकजना काकाको छोरा र मामाको छोरा।
कान्छा भाइ। कान्छा भाइ चाहिँ कति वर्षको?
22 वर्ष।
22 वर्षको।
हजुर।
भनेपछि कान्छा भाइ अनि हजुरको छोरी 6 वर्षको।
मेरो छोरी, हजुर 6 वर्षको छोरी।
कलिलो भनेको चाहिँ उहाँहरू हुनुहुन्छ।
हजुर, मेरो छोरी र फुपूको छोरा कान्छा
फुपूको छोरा कान्छा चाहिँ कति वर्षको?
3 वर्षको।
ए अझै सानो, 3 वर्षको।
हजुर, मेरो छोरीभन्दा सानो।
त्यो गाउँमा चाहिँ के छ, कस्तो, कतिवटा घर छ वरिपरि?
त्यस्तै जुन पहिरो गएको घर वरिपरि चाहिँ 8-9वटा घर थियो होला।
8-9 वटा।
8-9वटा घर मध्येमा जुन हाम्रै घर मात्रै, एउटै घर मात्रै पहिरोले क्षति पुऱ्याएको, बाँकी चाहिँ सबै ठिकै छ। एउटै घरलाई मात्रै क्षति पुऱ्याएको।
एउटै घरलाई, तपाईँहरूकोलाई मात्रै, अरू केही भएको छैन?
हजुर हजुर, केही भएको छैन। सानोतिनो पहिरोहरू गएको छ, तर त्यस्तो ठुलो क्षति चाहिँ भएको छैन अरूमा चाहिँ।
हजुर। पहिरो चाहिँ के घरै मात्रै सट्टै लगेको हो कि माथिबाटै आएको रहेछ?
माथिबाटै बगेर आएको रहेछ, पछि हेर्दाखेरि चाहिँ माथिबाटै बगेर आएको रहेछ, आएर घरसहित सबै पेलेर लगेको रहेछ।
कसरी बाँच्नुभयो भाइ? अनि पहिरोमा परियो होइन, अब सँगै सुतेको, सँगै सुताएको छोरी उसको चाहिँ ज्यान गएको छ
हजुर हजुर, यो चाहिँ हाम्रो कस्तो भएछ भने माथिबाट पहिरो आउँदा चाहिँ होइन एकदम चट्याङ हाने जस्तो आवाज आइदियो। अनि सट्टै आँखा खुल्यो, आँखा खोलिसक्दा झ्यामझुम पुरिसकेको थियो। अनि माथि सुत्नु भएकोहरूलाई चाहिँ पहिरोले लगेर उता एक साइडमा राखिदिनु भएछ क्या, फ्यालिदिनु भएछ, अलिक तल उता साइड लगाइदिनु भएछ।
भनेको माथिल्लो तलामा सुत्नु हुनेहरूलाई चाहिँ।
हजुर, माथिल्लो तलामा सुत्नु हुनेहरू सबैलाई, जति पनि माथिल्लो तलामा सुतेको थिए उनीहरू सबैलाई सट्टै लग्यो, एक साइड स्वात्तै फ्यालिदियो।
हजुर।
उहाँहरू जसोतसो उम्किनु पाउनुभयो, काठहरूबाट खुस्केर उम्किनु पाउनुभयो। अनि उहाँहरूले चाहिँ हल्ला गर्दै त्यहाँ भएका 10-12 वर्षका साना साना भाइहरूलाई रिक्सेप जग्गा कराउँदै हल्ला गर्दै लानुभयो। लानु भएपछि उहाँहरूले भन्नुभएको, अनि उहाँहरूले लानुभएछ। त्यसपछि त्यो हल्ला गर्दै गरेको क्रममा तल सुतेका, तल्लो घरमा सुतेका 2-3 भाइ लाठे केटाहरू उहाँहरूले थाहा पाएर चाहिँ आउनुभएछ। आउनु भएर फेरि त्यही सबैजनालाई जो निस्किसकेका छन् उनीहरूलाई सेफ जग्गा पुऱ्याउनु भएर आएर राँको चिरेर फेरि राँको बालेर अब खोज्ने क्रममा कहाँ खोज्नु कसरी खोज्नु भन्दै गर्दा चाहिँ उसले मुनिबाट कतैबाट सुनेको भएको कारणले चाहिँ उहाँले चिल्लाउनु भएछ मुनिबाट, बचाऊ बचाऊ भन्दै। अनि चिल्लाउँदा चाहिँ माथिबाट सुन्नुभएछ, ल यहाँ रहेछ यहाँ रहेछ भनेर होइन, यसो उहाँले कोटाउनु भयो। कोटाउनु भयो बित्तिकै उसको चाहिँ हात निस्केछ। हात निस्केपछि चाहिँ छोरी यहाँ छ, मेरो छोरीलाई पहिला निकाल्दै भन्दै जाँदाखेरि छोरी चाहिँ अगाडि नै पहिल्यै ढुङ्गाले पहिरोले लागिसकेको
छोरी निकालिसक्दाखेरि चाहिँ उसलाई अब पहिल्यै लागिसकेको थिएछ। अब अरूहरूले भन्दाखेरि चाहिँ निकाल्दाखेरि नै नानीको गिदीहरू सबै निस्किसकेको थियो अरे भन्ने सुनेको। अब हामीले त देखिनौँ, हामी त माटोमुनि नै थियौँ।
त्यस्तो अवस्थामा।
मैले अब पहिला बच्चा निकालिदियो, मेरो बच्चा यहाँ छ भनेर मैले भन्दाखेरि चाहिँ बच्चा पहिला निकाल्दाखेरि चाहिँ बच्चाको चाहिँ अब केले लाग्यो, ढुङ्गाले लाग्यो या काठले लाग्यो होइन, तर गिदी सबै निस्किसकेको थियो अरे। अनि पछि मलाई निकालिसकेपछि अनि ऊ त बेहोस भइसकेको थिएछ, उसलाई निकाल्यो, ऊ चाहिँ
ए त्यतिखेर बेहोस भइसकेको थियो
हजुर, म त बेहोस
बेहोस भइसकेको थिएछ।
भनेको अब आफ्नो छोरी श्रीमती कहाँ छ केही थाहा छैन।
केही थाहा छैन। अगाडि त थाहा भएकै हो भित्र होइन, धेरै बेर सास लिन नसकेपछि चाहिँ
ए त्यो पहिरोले पुरिएपछि सास
म बेहोस भएँ। हजुर, सास लिन नसकेपछि चाहिँ म बेहोस भएको। एकछिनभित्र चाहिँ हामीलाई त्यही उस र मलाई चाहिँ कस्तो पाराले सेभ भइदियो भने पटाइहरूले के के यस्तो हल्का टाँड टाइपको बनिदिएछ क्या, त्यति माथि पनि होइन, शरीरमै टच भएर, तर पनि माटो ढुङ्गा आएर चाहिँ अनुहारमा हान्न पाएन।
थोरै सास
माटो ढुङ्गाहरूले चाहिँ भेटेन, त्यस टाढ परेर माथिबाट बगेर गएछ र।
हजुर, अलिअलि चाहिँ लागेको थियो। हजुर, त्यस्तो भएपछि चाहिँ मुनि अलिकति हामीलाई जति रहे अक्सिजन त्यो थियो, बाँकी एकदम धेरै गाह्रो अवस्थामा थियो नि। अलिअलि थाहा छ, उसँग बोलेका नानी छटपटाइरहेछ भनेकोहरू छ, त्यो पलमा बल गरेकोहरू थाहा छ होइन। त्यहाँदेखि अब जति बल गरे पनि नसकेपछि चाहिँ लु यस्तै रहेछ भनेर अब हामी मर्ने नै रहेछौँ, को बचाउन आउँछ र यति राति राति त होला नि, हामी सुति त रहेको थियौँ भन्दै भन्यो। अनि त्यति बोलेको थाहा छ। एकछिन त्यसपछि चाहिँ मलाई केही थाहै छैन एकदम। उसले जति भन्दा चाहिँ उसले मलाई पनि बोलाइरहेको थियो अरे, मैले उसलाई पनि बोलाइरहेको थिएँ अरे, तर त्यो चाहिँ मलाई केही थाहा छैन। त्यस्तो भइसकेको थियो। एकैचोटि मलाई बाहिर निकाल्नको लागि कोट्याउँदै हावा जब आयो बाहिरको हावा मैले लिन पाएँ, तब म सपनाबाट उठ्या जस्तो एकैचोटि बिउजेँ, मेरो आँखा खुल्यो, मैले सास लिएँ, त्यस्तो भएको थियो।
त्यतिखेर रेस्क्यु गर्नेहरू चाहिँ को को हुनुहुन्थ्यो त्यहाँको छरछिमेकीहरू?
छर छिमेकीमा एकजना मेरो माइला बडाउ ससुराको छोरा जेठा सबिन भाइ, अनि त्यहीँ तलतिरको दिपर्सन मामा भनौँ न,
त्यहीँ तलतिरको एकजना भाइ थियो, छिमेकी भाइ।
छिमेकीहरू।
हजुर छिमेकी, अनि मेरो बाबा सुरुमा चाहिँ फर्स्टमा।
पछि पछि त धेरै आउनुभएको थियो। फर्स्टमा हामीलाई निकालिसक्ने बेलासम्म चाहिँ 3जना मात्रै हुनुहुन्थ्यो, बाबा अनि बडाको छोरा र त्यहीँ उतापट्टिको छिमेकी भाइ मात्रै थियो। रेस्क्यु गर्ने मान्छे अब धेरै भइदिएको भए होइन, छिटै भइदिएको भए सायद फुपू र फुपूको छोरालाई पनि बचाउनु सकिन्थ्यो कि भन्ने। किनकि हामी माटो मुनिदेखि निस्किसकेपछि पछि फुपूहरूलाई निकाल्ने बेलासम्म फुपूहरूको ढुकढुकी थियो भनौँ न। भाइको पनि, भाइलाई चाहिँ फुपूको छोरालाई चाहिँ हस्पिटल लाँदा लाँदै आधी बाटोमा सास गएको भन्ने सुनेको थियौँ।
ए
निकाल्दासम्म चाहिँ फुपू र फुपूको छोरा चाहिँ जिउँदै हुनुहुन्थ्यो भनौँ न, ढुकढुकी सासहरू चलिरहेको थियो।
यस हस्पिटल पुऱ्याउनु हो भने बाँच्न सक्थे
हजुर।
हजुर सक्थ्यो।
उहाँहरू चाहिँ।
अब रेस्क्यु गर्ने मान्छे धेरै भइदिएको थियो भने उनीहरूलाई पनि अलिक सास फेर्नु सहज बनाइदिएको थियो भने बाँच्न सक्थ्यो होला भन्ने। तर अब रातिको बेलामा न बत्ती थियो न केही थियो, पहिरो थिएन, लाइनहरू केही थिएन, अनि त्यस्तै भयो।
रातिको बेला बत्ती पनि थिएन,
अब दिन
फेरि पानी ठुलो परिरहेको थियो त्यतिखेर होइन, र त्यति चाँडै पानी रोकिसकेको थियो।
होइन, पानी त रोकिसकेको थियो, रोकिसकेको। पानी परिरहेको भए त हामी पनि बाँच्थेनौँ होला।
ए
पानी चाहिँ यो कस्तो पानी रोकिकनको चाहिँ पछिबाट आएको पहिरो रहेछ क्या।
ए
पानी जब रोकियो, रोकिएको एकछिन पछाडिबाट माथिदेखि पुरै बाँसको जराहरू सबै एकैचोटि झ्याम्मै आइदियो, त्यस्तो।
त्यो घरमा अथवा त्यो गाउँ तपाईँहरूको ससुराली, तपाईँको ससुराली चाहिँ कति वर्षदेखि त्यहाँ बसोबास गर्नुभएको थियो?
हजुर, धेरै पुरानो
त्यहाँ पहिरो जाला जस्तो थिएन,
थिएन मेरो, अब
कसैले सोचेको पनि थिएन पहिरो जान्छ भनेर, त्यस्तो ठाउँ छैन यसो हेर्दाखेरि होइन।
सोचेको थिएन। हजुर हजुर, छैन। अब 86-87 वर्षको बाजेहरू हुनुहुन्छ, उहाँहरूको त्यहीँ घर हो, त्यहीँनिर छ एउटा साइडमा किचन र एउटा बुढो घर भनौँ न, उहाँहरू पहिला बनाउनु भएको।
त्यहीँ पुरानो घर।
हजुर, पुरानो घर त्यहीँ छ। उसको छोराहरू अब त्यहीँ हुर्क्यो, नातिनाहरू पनि त्यहीँ हुर्क्यो, अब पनातिनी पनि त्यहीँ हुर्क्यो, जो अहिले मेरो भनौँ न प्रिन्सिका हो, तल घर जेठा माइलाको छोराछोरीका नाति नातिना पनातिनी सबै त्यहीँ हुर्किएको हो। अहिले आएर त्यस्तो यसरी पहिरो झर्छ जस्तै देखिन्थेन हेर्दाखेरि।
भाइ चाहिँ अहिले यो दुर्घटना, यो घटनामा पर्नुभयो है, योभन्दा अगाडि चाहिँ के बाहिर हुनुहुन्थ्यो?
हजुर हजुर, साउदी बसिरहेको थिएँ। दुई वर्षको कन्ट्याक्ट सकेर चाहिँ छुट्टी आएको थिएँ म।
अब जाने बेला पनि हुँदै थियो होला
हजुर, भइसकेको थियो। जुन घटना घट्यो, घटना घटेको 3 दिन 4 दिन पछाडि चाहिँ मेरो फ्लाइट थियो, यानि 9 तारिक भनेपछि हाम्रो 22 गते पर्छ होला 9 तारिक है कि कति पर्थ्यो, 22-23, त्यो पनि मलाई खासै त्यति थाहा भएन। जुन आज 11 तारिक, आजभन्दा 2 दिन अगाडि नै थियो मेरो फ्लाइट।
फ्लाइट।
हजुर, टिकट सिकट सबै भइसकेको थियो। जे होस् टिकट चाहिँ जसोतसो उता साथीहरूलाई फोन गरेर कसरी हुन्छ क्यान्सल गराउन सक्यो।
कम्पनीको साथीहरूलाई थाहा भयो यो घटना घट्यो भनेर थाहा भयो होइन?
हजुर, घटना घट्यो भनेर थाहा भयो, सुनाएँ मैले।
अब जानुहुन्छ कि के गर्नुहुन्छ?
अब बिस्तारै अहिले नै चाहिँ केही सोचिहालेको छैन, बिस्तारै अहिले अब सहारा पनि कोही छैन होइन, अब ऊ र म मात्रै भइरहेको छु अहिले।
एउटा छोरी थियो, उसैलाई हेरेर केही गर्छु भन्ने हिम्मत आउँथ्यो, आँट आउँथ्यो। अब त्यो पनि रहेन। अब 1-2 वर्ष यत्तिकै सल्लाह हुन्छ, बिस्तारै हिम्मत गर्दै जानुपर्छ, त्यही भन्नुपर्छ। अहिले फिलहाल चाहिँ केही सोचेको छुइनँ।
जस छोरी चाहिँ अब कतिको याद आउँछ, नाच्दै गरेको, हिँड्दै गरेको, बोल्दै गरेको, कति बाबा भन्थ्यो होला, मामु भन्थ्यो होला है।
धेरै नै याद आउँछ, धेरै नै याद आउँछ। हजुर, अझै भिडियोहरू छ, नाचेको बोलेकोहरू धेरै भिडियोहरू छ होइन। हेऱ्यो भने मनै कटक्क खान्छ, याद आउँछ। एकछिन एक्लै बस्यो भने पनि याद आउँछ, धेरै याद आउँछ। छमछम नाचेको भिडियोहरू छन्, यहीँनिर खेलेको यो भिडियोहरू, बोलेको भिडियोहरू भयो, धेरै याद आउँछ।
कतिमा पढ्दै थिए छोरी?
युकेजीमा।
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 हजुर
मैले मलामी म पनि आएको थिएँ त्यतिखेर।
हजुर
दफन गर्ने बेलामा बुहारीले, छोरीको मम्मीले चाहिँ तँलाई मनपर्ने यो गुडिया अथवा यो सामान, यो तेरो खेलौना भन्दै दिएको, त्यो देख्दाखेरि एकदमै भावुक।
हजुर।
म मात्रै होइन, त्यहाँ कतिजना मलामीहरू हुनुहुन्थ्यो है, एकदमै भावुक हुनुभयो। साँच्चै खेलौना मन पर्थ्यो छोरीलाई?
धेरै नै मन पर्थ्यो उसलाई, जुन डलहरू एकदम मन पराउँथ्यो। त्यसमध्येमा नि उसले जुन उसलाई बेसी मन पर्थ्यो त्यो चाहिँ मैले मेरो आफ्नै हातले उसकै छेउमा राखिदिन्छु भनेर सोचेर मैले राखिदिएको।
के हुन्छु भन्थे पछि भविष्यमा?
सधैँ भन्थ्यो, मामु बाबा म धेरै पढेर ज्ञानी हुन्छु, म काम गरेर तपाईँहरूलाई पाल्छु, बाबा पनि विदेश नजानु, म काम गर्छु, बाबा मम्मीलाई म पाल्छु भन्थ्यो। हरेक कुराहरू याद आउँछ उसको।
दर्शकबिन, हामी एकदमै मन थामेर बसिरहेका छौँ। दर्शकबिन, केटाकेटी नानीहरू, आफ्नो बच्चाहरू केही समयको लागि टाढिँदा त कस्तो हुन्छ, आफ्नो हृदय छिया छिया हुन्छ। तर आज उहाँहरूको आफ्नै छोरी, एउटै मात्रै सन्तान, आफ्नै छोरी चाहिँ आज गुमाउनु परेको छ। त्यो पनि पहिरोमा परी, अचानक पहिरोमा परी। आज हामी सोच्छौँ इलाम जिल्ला चाहिँ एउटा विकसित ठाउँ हो, तर कति ठाउँ यस्तो छ वर्षौनी कतिजना मानिसहरू चाहिँ यसरी पहिरो बाढीमा कारण ज्यान गुमाउनु परेको छ। हामी यो परिवारसँग आज उहाँहरूको अवस्था, उहाँहरूको टुटेको हृदयलाई हामी मलमपट्टि त लाउन सक्दैनौँ र पनि भगवान्प्रति हामी यही कामना गर्दछौँ कि उहाँहरूको हृदयमा, उहाँहरूको मनमा चाहिँ सान्त्वना मिलेको होस् गर्दछु। ईश्वरसँग यही कामना गर्दछु कि दर्शकबिन, उहाँहरू चाहिँ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2 मा हुनुहुन्छ। यहाँ बसोबास गर्दै गर्दाखेरि माउलो जानका लागि अथवा ससुराली माइत जानका लागि प्रिन्सिका छोरीलाई लिएर इलाम नगरपालिका वार्ड नम्बर 6 घोष गाउँ भन्ने ठाउँमा जानुभएको थियो। थुप्रै घर, तर एउटा घरलाई मात्रै यसरी बगाए कि हामी यो कल्पना पनि गर्न सक्दैनौँ, जहाँ 13 जना सुतिरहेको अवस्थामा 6 जनाको मृत्यु हुन्छ। दर्शकबिन, उहाँहरूको आँखाबाट गहभरि आँसु भएको छ। आफ्नो छोरीलाई गुमाउनु पर्दा, आफ्नो छोरीलाई भर्खरै केही दिन अगाडि मात्रै उहाँहरूले दफन गर्नुभएको छ। छोरी कतिमा पढ्थे, कुन स्कुल पढ्थे?
छोरी युकेजीमा पढ्थ्यो। स्कुल चाहिँ हाम्रो यहाँ जनता स्कुल।
खुर्नाबारी।
खुदनारीको जनता
हजुर
युकेजीमा है।
हजुर
पढाइ त राम्रै थियो होला नि त छोरीको नि।
हजुर, राम्रै थियो भन्छन् सबैले, मन पराउनु भएको थियो। उहाँको म्यामहरूले पनि आउनुभएको थियो।
उहाँहरू पनि सबैजना हेर्न आइदिनु।
मैले प्रत्यक्ष त देखिनँ, तर फोटो हेर्दा पनि एकदमै क्युट, एकदमै राम्री, एकदमै डल जस्तो एकदमै राम्री देखेको थिएँ है। छोरी साँच्चै राम्री थिए। पछाडि त्यो जुन घटना भएपछि पोस्टमार्टम गरेर ल्याएपछि उसको अनुहार हेर्न त मैले हेरेँ, तर मैले ठम्याउन सकिनँ।
हजुर हजुर, हेर्नै नसकिने भएको थियो एकदम।
कहाँ चोट लागेको थियो?
यो टाउको चाहिँ भनौँ पुरै यो टाउको माथिको भाग चाहिँ पुरै नै प्वाल परिगएको थियो होइन, योदेखि पुरै प्वाल परेको, यो ढङ्गै यहाँको केही पनि थिएन। अनि यस अनुहारहरू पनि अब त्यो कुच्चो उयो भयो, थिचिएपछि त अब अलिक निलो निलो भयो होइन, सुन्नियो फुलियो निलो पुरै भयो। त्यसपछि यस हेर्न चाहिँ नाकदेखि उँधो चाहिँ अलिकति हेर्न लायकको थिएछ। मैले नि एकपटक हेरेँ, झ्यास्सै हेरेँ, हेर्नै सकिनँ। अनि दफनाउने बेलामा पर खोलिदिनु भएको थियो, त्यति बेला थोरै हेरेँ। यहाँदेखि उँधो चाहिँ राम्रो रहेछ, उँभो चाहिँ अब हेर्नै नसकिने, उँभो चाहिँ धेरै नै डेन्जर, डरलाग्दो, मनै थाम्न नसकिने त्यस्तो भएर होइन गई छोडेँ। कमसेकम अब जानु नै थियो, लानु नै थियो भने कमसेकम अनुहार त हेर्नसम्मको, एउटा अन्तिम फोटो खिच्नसम्मको त होइन, एउटा फोटो बनाएर राख्ने थिएँ, फोटो खिच्नेसम्मको पनि छोडिदिनु भएन होइन। त्यसमा त्यो चाहिँ त्यस्तो देख्दा चाहिँ धेरै नै नराम्रो लाग्दो रहेछ। त्यही हो।
यस माटोले सबै माटो दलिएको थियो होला है, हिलो हिलो।
हजुर, माटो दलिएको छ थियो। अनि खोइ त्यति मजाले पनि हेरिएन, कस्तो कस्तो भएको थियो भने एक झलस हेऱ्यो बस, त्योभन्दा उता हेर्ने हिम्मत पनि आएन। यही हातले खेलाएको होइन, हुर्काएको, नचाएको, डुलाएको, त्यस्तो अवस्थामा त हेर्न हिम्मतै नआउँदो रहेछ कि, धेरै गाह्रो।
यो हातमा बाँधिरहनु भएको छ, त्यही चोट, त्यही घटनाको कहाँ कहाँ चोट लागेको थियो भाइलाई चाहिँ?
हजुर, चोट चाहिँ यो देब्रे हातमा लागेको थियो। अनि यो सब निको पनि भइसकेछ होइन। अन्त अनि अलिक त्यति गहिरो पनि होइन, यहाँ चाहिँ अलिक गहिरो भनौँ न, गहिरो चोट लागेको। अनि चलिबस्ने ठाउँ हुँदा चाहिँ यहाँ चाहिँ निको नभएको। अनि हिजो भर्खरै गएर ड्रेसिङ गरेर आएको हो। चाहिँ अरू ठाउँ चाहिँ ठिक भइसक्यो, यतातिर हल्का थिचिएको छ, खुट्टातिर निलो निलो भएको छ। बाँकी त्यस्तो गहिरो एकदमै असर पार्ने चाहिँ खासै भएन कि भन्ने।
तपाईँहरूलाई इलाम हस्पिटलमा ल्याउनु भयो, इलाम हस्पिटलमा होइन?
हजुर, इलाम हजुर,
बुहारीलाई चाहिँ के चोट लागेको छ, कहाँ कहाँ चोट लाग्यो?
त्यस्तो मलाई त त्यस्तो धेरै लाग्ने, यस्तो बाहिर हल्का छालाहरू मात्रै पिल्सेको थियो, अनुहारमा अलिअलि छालाहरू पिल्सेको थियो, जाति भइसक्यो। त्यस्तो भित्री चोट चाहिँ केही लागेन, त्यस्तो ठुलो चोट चाहिँ केही भएन मलाई चाहिँ।
3-4 दिनसम्म चाहिँ एकदम दग्दी थियो शरीर।
त्यो दग्दी खालको चाहिँ भएको थियो है, जिउहरू सबै कराक्क दुख्ने, अब त्यो सबै थिचिसकेपछि, तर त्यो देखिने खालको चोट चाहिँ खासै छैन।
अरू परिवारको सदस्यहरूलाई चाहिँ के केमा चोट लागेको रहेछ
हजुर, अरूहरूलाई नि यस्तै हाततिर टाउकोहरूतिर, बाबालाई चाहिँ अलिक धेरै चोट लाग्यो, घाइते मध्येमा बाबालाई चाहिँ अलिक धेरै चोट लागेको।
घाइतेहरूमध्येमा?
हजुर, हातमा अनि खुट्टातिर टाँचाहरू गर्नुभएको छ, खुट्टामा हातमा अलिअलि। अनि त्यही भाइहरूलाई हल्का अनुहारतिर चोटहरू, टाउकोतिर हल्का फुल्का त्यस्तै चोट लाग्यो।
त्यो सानो नानी भन्नुभयो नि भाइ, फुपूको छोरा, उसलाई चाहिँ केमा चोट लागेको थियो?
को छोरा? हजुर, उसलाई त चोट थिएन, केहीमा चोट थिएन उसलाई त। तर उनीहरू अब माथिबाट थिच्दाखेरि अब सिरकभित्र ब्ल्याङ्केटभित्र चाहिँ अब निसासिएरै सास गयो भनौँ न, सास फेर्नु नसकेर।
निसासिएरै होला
अब 3 वर्षको बच्चा नि कसरी सक्छ। फुपूलाई पनि अब काठले थिचेको रहेछ टाउकोमा र ढाडमा। अनि बच्चाको अब सिरकहरू ब्ल्याङ्केटहरू सबै गुटुमुटु गरेर सुत्नु भएको रहेछ, सास फेर्नु नसकेर निसासिएरै सास गयो होला जस्तो लाग्छ सानो बच्चा भाइलाई चाहिँ, किनकि चोट त केहीमा थिएन उसलाई त।
भाइलाई चाहिँ। अरू बुहारीको भाइलाई पनि?
मेरो भाइहरू त अब उनीहरूलाई त धेरै नै ले थिचेको, उनीहरूलाई त धेरै पछिको सबैभन्दा अन्तिममा भेटेको उनीहरूलाई त।
भाइ अनि यो छ नि अब भाइ, यत्रो घटना नहुनु थियो, भइहाल्यो होइन। मन थामेर अब टुटेको हृदयलाई जोडेर बस्नु होला।
हजुर
के छ, सरकारले चाहिँ के गर्ने निर्णय गरेको छ अथवा तपाईँहरूलाई भेट्न आयो कि आएन?
हजुर
हुन त कन्फ्युज भएको छ सरकार पनि। तपाईँहरूको ठेगाना चाहिँ मैले न्युजहरूमा देखिरहेको थिएँ माई नगरपालिका 5 भनेर, तर उहाँ भएको छ बसाइ सरेर आइसक्नु भएको छ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2 मा होइन?
हजुर
के छ
हजुर, हामी माथि छोडेको चाहिँ यहाँ जुन हाम्रो बाबा चाहिँ माथिकै हुनुहुन्छ, बाबाको चाहिँ उँभै छ। हाम्रो दाजुभाइहरूको चाहिँ यता उँधो आएको हो, सारेका छन्। अनि अहिलेसम्म त त्यस्तो अहिलेसम्म केही आइसकेको चाहिँ छैन, आइहालेको चाहिँ छैन। वडाबाट चाहिँ कल आइ नै रहेछ, हिजो अस्तिदेखि पनि गर्नुभएको थियो। अनि केही डिटेल्सहरू माग्नुभएको थियो, जन्म दर्तादेखि ल्याएर होइन, यो डेथ के भन्छ पोस्टमार्टमबाट रिपोर्टहरू हजुर उहाँले माग्नुभएको थियो।
रिपोर्टहरू?
मैले फोटो खिचेर पठाइ पनि दिएको छु। अनि हाम्रो मेयर साहब पनि जुन दिन हामीले नानीलाई जङ्गल राख्यौँ त्यो बेला आउनुभएको थियो।
ए,
हजुर आउनुभएको थियो। तर जस आउनुपर्ने राहतहरू के के कसो हो, त्यो कति के छुट्याइदिनु भएको छ सरकारहरूले, के गर्नुभएको छ, त्यस्तो चाहिँ केही अहिले हालमा अहिलेसम्म केही आइपुगेको छैन।
केही थाहा छैन पनि।
हजुर, केही थाहा छैन भनौँ के कस्तो।
त्यहाँ पहिरोमा चाहिँ के के जे होस् तपाईँहरूको सम्पत्ति अथवा भौतिक सम्पत्ति चाहिँ के के गुम्यो? यी गाडीहरू पनि लानु भएको थियो कि मोबाइल सोबाइल केही त्यस्तो के के गुम्यो?
हाम्रो हजुर मोबाइलहरू पनि लगेको थियो, तर पछिबाट खन्दाखेरि चाहिँ सबै निक्ल्यो। मोबाइलहरू चाहिँ निकाल्नु भएछ, भेट्नु भएछ, पाउनुभयो भनौँ न। हल्का टुटेको फुटेको त छ, तर जे होस् बिग्रिहालेको चाहिँ छैन, पायौँ। अनि अरू भनेको त त्यस्तो केही लगेको थिएनौँ। कपडाहरू भयो, जति पनि कपडाहरू चाहिँ माथि नै गयो होइन। अलिक दिन बस्ने भएको कारणले अलिकति कपडाहरू ज्यादै लगेको थियौँ, कपडाहरू सबै गए।
यो सम्पत्ति भन्दा पनि आफ्नो सन्तान गुमेको छ होइन?
हजुर
यो चाहिँ एकदमै ठुलो, कसैलाई नहोस्, आफ्नो शत्रु छ भने पनि शत्रुलाई पनि नहोस् भन्ने चाहिँ नहुनु पर्ने चाहिँ घटना घट्यो।
हजुर
हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ।
हुन्छ तिमीलाई भनौँ, अरू त्यस्तो केही छैन होइन।
केही छैन।
जस सरकारले गर्नुपर्ने कुराहरू गरिदियोस्। हामी पनि अवस्था यस्तो छ, जति पनि जे गरिदिनु भएको छ दाजुभाउजूहरूले उता यता घुमाएर गरिदिनु भएको छ। मसँग त अहिले केही पनि छैन। विदेश गएर पनि कमाइ राम्रो नभएर त्यस्तो ज्यादा केही जोड्न सकेको छुइनँ। सबै दाजुभाउजूहरूले नै यो सबै जति जे भयो, जसो जसो भयो, सबै उहाँहरूकै भरमा छौँ हामी चाहिँ। हामीसँग चाहिँ त्यस्तो अहिले केही पनि छैन होइन।
अहिले यहाँ चाहिँ घरमा चाहिँ को को बस्नुहुन्छ?
यहाँ बाबा, भाइ, भाउजू, म अनि मेरो वाइफ, भाउजूको छोरा हो। जस यहाँ सबै फ्यामिली नै छौँ भनौँ न, सबैजना।
ए, जे होस् दाजुभाइहरू एकै ठाउँ हुनुहुन्छ।
हजुर, दाजुभाइहरू एकै ठाउँ छौँ।
दर्शकवृन्द, हामी आज 6 वर्षीय प्रिन्सिका सिजाली मगर, जसको निधन चाहिँ एकदमै अप्रत्याशित भएको छ। पहिरोमा परेर जुन 6 जनाको मृत्यु भएकोमा उनी पनि परेकी छिन्। उहाँको बुवा र मम्मीसँग चाहिँ के हामीले कुराकानी गरेका छौँ। आज उहाँहरूको यो दुःख टुटेको हृदयलाई आज हामी जोड्न सक्ने कोही पनि छैनौँ, तर आज ईश्वरले उहाँहरूलाई सान्त्वना दिनुभएको होस्। आजको यो भिडियो तपाईँहरू समक्ष हामी राखिरहेका छौँ। उहाँहरूलाई भेट्न चाहनुहुन्छ अथवा उहाँहरूलाई केही सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि उहाँको नम्बर म यो स्क्रिनमा राखिदिनेछु र तपाईँहरूले उहाँहरूलाई कल गरेर उहाँहरूलाई सम्पर्क गरेर भेट्न सक्नुहुनेछ भन्दै यो छोटो भिडियो आज तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। म नरेन मगर, सबैलाई नमस्ते। नमस्ते।